हार्दिक साईराम। श्री सत्य साई सेवा संगठन हामी सेवा गर्नकै लागि हामीलाई भगवानले परिचालन गर्नुभएको यो संगठन हामी देशैभरि विस्तारित भएर यसरी नै बेला बेलामा विभिन्न ठाउँमा गएर यस्ता कार्यक्रमहरू गरिरहने गर्छौँ। आज हामी यो देवदह नगरपालिकाको वडा नम्बर 4 को यो सोइया टोल मुसहर बस्तीमा उपस्थित भएका छौँ। यहाँ रहनुभएका आदरणीय समुदाय जसले आफ्नो जीविकोपार्जन बिहानदेखि रातिसम्म अर्काकोमा काम गरेर गुजारिरहनु भएको छ, उहाँहरूको लागि हाम्रो तर्फबाट केही then हुन्छ कि भन्ने हिसाबले हामीले यो सेवालाई यहाँ अगाडि बढाउनका लागि आएका छौँ। हामीलाई विश्वास छ भगवानको कृपाले हामीले गर्ने सेवा उहाँहरूलाई लाभदायी हुनेछ। हामीले यो सेवामा खाद्यान्न वितरण, उहाँहरूलाई खाना खुवाउने र मेडिकल क्याम्प अर्थात् स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्नेछौँ। हाम्रो तर्फबाट हुने सेवामा उहाँहरूले लाभ लिन सक्नुहोस् भन्ने अपेक्षा हाम्रो हो। यसमा हामी भरपुर सफल हुनेछौँ भन्ने हाम्रो आशा र विश्वास छ। अरू सबै स्वामीको कृपाले हामी यो कार्यक्रम सफल पार्नको लागि अगाडि बढ्दैछौँ अब। र वडा अध्यक्षज्यूले हामीलाई साथ दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब पनि हामी हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। जय साईराम।
धन्यवाद साईराम। यसै गरी आफ्नो केही भन्
केटाहरूलाई बोलाउँछ, पकड्दा यता हेर्नु त। केमा? यहाँनिर गरौँ न त, यहाँनिर ठ्याक्क यहाँनिर गरौँ। अङ्कल यहाँ बस्नुहुन्छ, यहाँ शीतल पनि हुन्छ। अङ्कल त्यहीँ शीतलमा बस्नुहुन्छ। अङ्कल हो त्यहीँ उभिनुहुन्छ। ऊ यहाँ
यता शीतलमा जानु दिदी।
शीतलमा जानु एउटा दिनु।
रत्ना सर सुमित
सर्फे छ कपडा देऊ, कपडा त
कहाँ हालिदियो हालिदियो।
सर्फे हातमा के हुन्छ?
ए यो ए क्याच।
सरोज दाइ,
उतै त्यही पनि हुन्छ यार, केही हुन्न।
दिने हात हातमा दिने।
प्लेट। ए ए ए ए
सुन्नु न, हामीले पिउने पानी त्यो हो, यो सिल गर्ने पानी चाहिँ डक्टरहरूको लागि।
चाहिन्छ।
यो औषधि सुरुमा यो खाए पार, यो खाँदाखेरि चाहिँ 5 मिनटपछि खानु।
हजुर।
कार्यक्रम सञ्चालकज्यू, आज सत्य साई संगठन नेपालद्वारा देवदह नगरपालिकाको वार्ड नम्बर 4 मा मुसहर बस्ती, जहाँ चाहिँ पिछडिएका वर्गहरू, विपन्न वर्गहरू, दुखीहरूको लागि जुन मानवीय कार्य वार्ड नम्बर 4 सँग यो सत्य साई संगठन नेपालले जुन सहकार्य गरेर जुन मानवीय कार्य गर्न अगाडि बढ्नु भएको छ, त्यसको लागि यो सत्य साई संगठन नेपाललाई म हृदयदेखि नै हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु। कमसेकम यो मानवीय सहायतामा जसरी तपाईँहरू लाग्नुभयो, आज मलाई तपाईँहरूको यो चाहिँ मानवीय कार्य देखेर म एकदम हुन्छ नि भित्री आत्मादेखि चाहिँ खुसीको बोध, म पनि यो संगठनमा लागौँ जस्तो मलाई चाहिँ आफूले भित्रबाट अनुभूति गरेको छु। वास्तवमा हामी मानव भएर जन्मिसकेपछि समाजमा मानवीय कार्य गर्नु हाम्रो धर्म हो। जुन आज सत्य साई संगठन नेपालले एक दिनको खाना यहाँका चाहिँ मुसहर बस्तीहरूसँग सँगै बसेर खाने जुन एउटा जमर्को गर्नुभयो र चाहिँ स्वास्थ्य शिविर र खाद्यान्न लगायत कपडा पनि वितरण गर्ने जुन कार्य गर्नुभयो, त्यसको लागि म देवदह नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष र वार्ड सदस्य र यहाँका मुसहर बस्तीका सम्पूर्ण जनसमुदायको तर्फदेखि तपाईहरुलाई हार्दिक कृतज्ञता प्रकट गर्दै आगामी कार्य पनि तपाईहरुसँग सहकार्य गर्ने वाचा बन्धन गर्दै तपाईहरुको यो कार्यकाल, यो आजको कार्य सफलताको शुभकामना गर्दै र म हरेक कार्यमा तपाईहरुसँग जोडिने वचनबद्धता गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य तथा सफलताको शुभकामना गर्दै र ओम साईराम भन्दै म यहाँ तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
घोर घोरतरेभ्यः सर्वेभ्यो सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यः। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ईशान सर्वविद्यानां ईश्वर सर्वभूतानां ब्रह्माधिपति ब्रह्मणोऽधिपति ब्रह्मा शिवो मे अस्तु सदा शिवो। ॐ यदक्षरपदमशं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षम्यतां देवा नारायण नमोऽस्तु ते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व साईश्वर। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व साईश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरि ओम तत्सत् श्री साईश्वरार्पणमस्तु। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यम्। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। धन्यवाद आदरणीय साईरामज्यूहरूलाई। यसै गरी भगवानको दिव्य चरणमा पुष्प अर्पण गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष दीपक चापागाई साईरामज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भगवानको दिव्य चरणमा पुष्प अर्पण गरिदिनु हुन श्री सत्य साई प्रदेश समिति प्रदेश नम्बर 5 का युवा उपसंयोजक योगेश गौतम साईरामज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ओम श्री साईराम। युग अवतार भगवान श्री सत्य साई बाबाको दिव्य चरण नमन। उपस्थित हुनुभएका सम्पूर्ण साई प्रेमी साईरामहरूमा हृदयदेखि साईराम। अघि हामीले भगवानलाई तीनचोटि ओंकार र ब्रह्म गायत्रीसँग भगवानलाई आह्वान गरिसकेका छौँ र आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस वडाका वडा अध्यक्ष दीपक चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि हामीले दीप राखेका छौँ र दीप प्रज्वलन सँगसँगै हामीले वेद पाठ पनि गर्नेछौँ। साईराम।
पुष्पार्पण भन, पुष्पार्पण। ए ओके, आउनु।
ओ श्री
श्रीभ्यो नमः। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तवम्। ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पदानः शृण्वन्नोतिभिः
नमः।
श्री गुरुभ्यो नमः। हरि ओम।
ॐ निधनपतये नमः। निधनपतान्तिकाय नमः। ऊर्ध्वाय नमः। ऊर्ध्वलिङ्गाय नमः। हिरण्याय नमः। हिरण्यलिङ्गाय नमः। सुवर्णाय नमः। सुवर्णलिङ्गाय नमः। दिव्याय नमः। दिव्यलिङ्गाय नमः। भवाय नमः। भवलिङ्गाय नमः। सर्वाय नमः। सर्वलिङ्गाय नमः। शिवाय नमः। शिवलिङ्गाय नमः। ज्वालाय नमः। ज्वाललिङ्गाय नमः। आत्माय नमः। आत्मलिङ्गाय नमः। परमाय नमः। परमलिङ्गाय नमः। एतस्य सूर्यस्य सर्वलिङ्गज्ञ स्थापयति पाणिमन्त्रं पवित्रम्। सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमो नमः। भवे भवे नाति भवे भवस्व मां। भवोद्भवाय नमः। वामदेवाय नमो। ज्येष्ठाय नमः। श्रेष्ठाय नमो। रुद्राय नमः। कालाय नमः। कलविकरणाय नमो। बलविकरणाय नमो। बलाय नमो। बलप्रमथनाय नमो। सर्वभूतदमनाय।